ल आज हामी ओभर सब्सक्रिप्सनबाट प्रोराटा, ओभर सब्सक्रिप्सन र थोरै प्रोराटाको कन्सेप्ट बुझौँ है त। ओभर सब्सक्रिप्सन भनेको कस्तो हो भने कुनै एउटा अर्गनाइजेसनले आफूलाई चाहिएको आवश्यक फन्डहरू चाहिँ अथवा बिजनेसलाई रन गर्नको लागि, बिजनेसलाई अपरेट गर्नको लागि, बिजनेसलाई होइन यदि अगाडि बढाउनु छ, बिजनेसलाई एक्सपान्ड गर्नु छ भने बिजनेसको लागि पैसा चाहिन्छ। र त्यो पैसाको लागि के गर्यो अहिले सपोज मात्र है त, ल सपोज अहिले बिजनेसबाट बिजनेसले 10,000 बराबरको सेयरहरू चाहिँ पब्लिकलाई अफर गर्यो, ल 10,000 सेयर चाहिँ इस्युड गर्यो। अब यहाँनिर के बुझ्नुहोस् भन्दा यदि अर्गनाइजेसनले त्यो इन्भेस्टरको लागि होइन त्यो सेयर होल्डरको लागि यदि 10,000 सेयर अफर गर्यो भने कम्पनीले 10,000 मात्र सेयर दिन सकिन्छ। हामी ओभर सब्सक्रिप्सन भन्दैछौँ है। तर के भयो भने अब यहाँ मार्केटमा इन्भेस्टर हुन्छ, इन्भेस्टर भनेको पैसा हुने मान्छे। अब पैसा हुनेले फेरि के गर्छ, अपर्च्युनिटी खोजिरहेको हुन्छ। अब मैले यो पैसा कहाँ गएर लगानी गर्दा चाहिँ, मैले यो पैसा कहाँ गएर लगानी गरेँ भने चाहिँ मेरो लगानीको पैसा बढ्छ अथवा मसँग भएको पैसा चाहिँ बढ्दै जान्छ। जस्तो मसँग भएको पैसा 10 लाख छ अहिले मसँग पैसा भने सपोज 15 लाख कसरी पुर्याउने, मसँग भएको पैसालाई 20 लाख कसरी पुर्याउने, मसँग भएको पैसालाई 15 लाख कसरी पुर्याउने भन्ने चाहना हुन्छ नि त इन्भेस्टरको। त्यसो भए त्यो इन्भेस्टरले आफूसँग भएको पैसालाई इन्क्रिज गर्नको लागि, बढाउनको लागि के गर्छ, कुन चाहिँ सेक्टरमा लगेर होइन, फेरि यो सेयर भनेको धेरै हुन्छ। जस्तो सेयर भनेको इन्सुरेन्स कम्पनीको सेयर किन्न सकियो, होटेलको सेयर किन्न सकियो, हाइड्रो पावरको सेयर किन्न सकियो, माइक्रो फाइनेन्सको सेयर किन्न सकियो, कुनै पनि एउटा कम्पनीको हामीले सेयर किन्ने हो। त्यसो भए यहाँनिर के भयो, कम्पनीले 10,000 मात्र अफर गर्यो, पब्लिकको लागि 10,000 बेच्न राख्यो, तर इन्भेस्टरले के भयो भने 15,000 सेयर बराबरको अप्लाई गरे, सेयर भरे, सेयर किन्न आए भन्यो भने यसलाई चाहिँ ओभर सब्सक्रिप्सन भन्छ। ओभर सब्सक्रिप्सन भनेको भन्न खोजे सिम्पल ओभर सब्सक्रिप्सनको के बुझ्नुहोस् भने एउटा कलेजले एडमिसन ओपन भनेर विद्यार्थी भर्ना गर्नको लागि ल 11मा, ग्रेड 11मा भर्ना गर्नको लागि 1000 स्टुडेन्टको लागि चाहिँ एडमिसन ओपन भनेर राख्यो। त्यो 1000 स्टुडेन्टमा तर स्टुडेन्टले चाहिँ 1500 बराबरको स्टुडेन्ट चाहिँ लाइनमा लागिरहेछ भने त्यसलाई ओभर सब्सक्रिप्सन। ओभर भनेको त्यहाँ कलेजमा जति रिक्वायरमेन्ट थियो स्टुडेन्टको त्योभन्दा बढी स्टुडेन्ट आइरहेछ है भन्न खोजेको हो क्या। अब यहाँनिर सेयरको बारेमा के बुझौँ भन्दा कम्पनीले 10,000 सेयर बेच्न राख्यो, तर इन्भेस्टरले के गर्यो 15,000 अप्लाई गर्यो। अब यो 15,000 एप्लाई गर्ने को को थोरै कन्सेप्ट गरौँ त। 15,000 अप्लाई गर्ने भन्नेमा सपोज यहाँ 3जना बनाएँ मैले, यो ग्रुप जतिवटा बनाउने हुन्छ है ल, एउटा राम भन्ने, रामको एउटा ग्रुप छ, एउटा हरि भन्नेको ग्रुप छ र एउटा चाहिँ ल गीता भनेको 3जनाको ग्रुप छ। अब यहाँ राम्रोसँग ध्यान दिनु है त, यी 3जनाले 15,000 सेयर किन्न जाँदैछन् त्यहाँ कम्पनीसँग चाहिँ 10,000 सेयर छ है। तर यी 3जना मिल्दाखेरि यस्तो कस्तो बेलामा हुन्छ, यस्तो किन ओभर सब्सक्रिप्सन हुन्छ भन्दा यदि कुनै पनि कम्पनीले प्रफिट धेरै अर्न गर्छ है, त्यो कम्पनीमा लगानी गर्दा कम्पनीको पैसा ग्रो हुन्छ अथवा इन्भेस्टरको पैसा ग्रो हुन्छ, उसले चाहिँ धेरैभन्दा धेरै रिटर्न पाउँछ होइन, त्यो कम्पनीले धेरै प्रफिट अर्न गरिरहेछ, प्रफिट कम्पनीले कमाएको प्रफिटबाट फ्युचरको लागि कम्पनीले सेभिङ गरिरहेछ, राम्रो हेल्दी कम्पनी हो भने त्यस्तो कम्पनीको सेयर के हुन्छ, ओभर सब्सक्रिप्सन हुन्छ। ओभर भनेको कम्पनीसँग भएको सेयरभन्दा बढी चाहिँ इन्भेस्टरले किन्न जाने हो। यो कम्पनी सेयर त किन्नुपर्छ, धेरै बेनिफिसियल हुन्छ, यो कम्पनीमा लगानी गऱ्यो भने पैसा ग्रो हुन्छ होइन, धेरै के अरे प्रफिट पाउँछ भनेर इन्भेस्टरले के गर्छ, धेरै सेयर माग्छ कम्पनीसँग। अब यहाँनिर के गर्यो सपोज भन्दाखेरि ल 15,000 मध्ये यहाँनिर सपोज ल रामले चाहिँ के गर्यो, रामले चाहिँ 2,000 सेयर भर्यो, ल रामले चाहिँ 2,000 सेयर भरेको है त। ल यसले चाहिँ 5,000 सेयर भरेको, ल 7,000 भयो, अब बाँकी भयो 8,000। यहाँ राम्रोसँग हेर्ने है त, थोरै म कन्सेप्ट दिँदैछु। ल 3जना ग्रुप मिलेर अथवा अझै सजिलै के बनाउँ भन्दा मैले यता रामलाई 8,000 सेयर भन्यो र गीताले चाहिँ 2,000 सेयर। ल अझ यता चेन्ज गरेर यहाँ के गर्न मिल्यो, रामले 5,000 सेयर भर्यो, ल हरिले 8,000 भर्यो होइन त, ट्याक्क 15,000 पुग्यो। रामले कम्पनीसँग 5,000 सेयर मागिरहेछ, हरिले कम्पनीसँग 8,000 सेयर मागिरहेछ र गीताले चाहिँ के गरिरहेछ, 2,000 सेयर भरिरहेछ र यी 3जना मिलेर टोटल 15,000 सेयर चाहिँ भरिरहेछन् कम्पनीसँग। भनेपछि यसको मतलब यो बुझ्नुहोस् कि एप्लिकेसनमा अब यहाँनिर के बुझ्नु पर्यो भन्दा कम्पनीले 10,000 सेयर बेच्न राख्यो, रेट 100 थियो, 100मा के भनेको थियो कम्पनीले भन्दा एप्लिकेसनमा मलाई 20 रुपिस देऊ, अलोटमेन्टमा मलाई 50 रुपिस देऊ र फर्स्ट एन्ड फाइनल कलमा मलाई 30 गरेर यसरी 100मा किन्न आऊ मेरो सेयर, डिस्काउन्ट पनि परेन, प्रिमियम पनि छैन, 100 तिर्न आऊ भनेर ल कम्पनीले यसरी चाहिँ अफर गर्यो। तर भयो के भन्दा रामले 5000 सेयर भर्यो कम्पनीको, अप्लाई गर्यो है। अप्लाई भनेको किन्न जाने कम्पनीसँग, रामले म यो कम्पनीको 5000 सेयर किन्छु, 5000 सेयर भर्यो। हरिले यो कम्पनीको म 10,000 भन्ने 8000 सेयर किन्छु भन्यो र गीताले 2000। अब यहाँनिर के बुझ्नु पर्यो भन्दा एप्लिकेसनमा, अन एप्लिकेसनमा हेर्नु त, एप्लिकेसनमा भनेको फर्म भर्न आउँदा एप्लिकेसन रेट कम्पनीले 20 राखेको छ। ल यिनीहरू चाहिँ कम्पनीमा जान्छन् सेयर भर्न, कम्पनीले 10,000 मात्र अफर गरेको छ। रामले 5000 भर्यो, हरिले 8000 भर्यो र गीताले 2 गरेर यी सम्पूर्ण यी तिनजना सेयर होल्डरले कम्पनीमा 15,000 सेयर भरे। त्यसो भए कम्पनीले के गर्यो, यहाँनिर 15,000 बराबरको सेयरको पैसा कलेक्ट गर्यो। तर कम्पनीसँग 15,000 छैन। यो 15,000 भनेको यिनीहरूले कम्पनीको सेयर किन्न जाने हो नि त, कम्पनीले अफर गर्ने हो, मेरो डियर इन्भेस्टर तिमीहरूसँग भएको पैसा मलाई देऊ, मेरो कम्पनीको सेयर किन भने हो नि त। त्यसो भए यिनले के अरे त्यो कम्पनी राम्रो देखेको कारणले रामले 5000 सेयर भरिरहेछ, हरिले 8000 भरिरहेछ र गीताले 2 गरेर टोटलमा यी सबैले गरेर यी तिनवटा जोड्दा कति भयो, 15,000 सेयर अप्लाई गरे। कहाँ अप्लाई गर्यो भन्दा कम्पनीमा। त्यसो भए कम्पनीमा यी तिनजनाबाट 15,000 बराबरको कम्पनीले सेयर कलेक्ट गर्यो। त्यसो भए यहाँनिर के बुझ्नु पर्यो, 15,000 सेयर यिनीहरूले अप्लाई गर्यो भने कम्पनीले पनि 15,000 पैसा उठायो। ओभर सब्सक्रिप्सन भनेको कम्पनीले बेच्न राखेको सेयर भन्दा ती इन्भेस्टरले धेरै किन्न आउने, कम्पनीसँग धेरै डिमान्ड गर्ने। त्यसो भए 15,000 सेयर भरे र यिनीहरूले के गर्यो, 20 रुपिस गरेर तिरे, 3 लाख बुझाए। 3 लाख केमा बुझायो भन्दा एप्लिकेसनमा, होइन त। एप्लिकेसन भनेको फर्म भर्ने, कम्पनीको सेयरहरू अप्लाई गर्न जाने। अब यहाँ त 5000 सेयर बढी आयो। अब यहाँनिर तपाईँले ध्यान दिनुहोस् है त, होइन त, कम्पनीसँग जम्मा 10,000 सेयर छ, कम्पनीले 10,000 मात्र सेयर दिने हो, तर इन्भेस्टरले 15,000 माग्यो। अब न्यारेसन एकछिन, न्यारेसन भन्दा नि यहाँनिर हामीले कन्सेप्टको लागि इम्पोर्टेन्ट भएको भएर कन्सेप्ट। अब यहाँ कम्पनीले के डिसाइड गर्ने निर्णय गर्यो भन्दा कम्पनीले के गर्यो, जुन एप्लिकेसनबाट 15,000 आयो, त्यसो भए कम्पनीसँग 15,000 सेयर त छैन, कम्पनीसँग त जम्मा 10,000 मात्र हो। 10,000 मात्र भएर होइन मसँग भएको 10,000 सेयर किन्न आऊ, 100मा किन्न आऊ भनेको, तर इन्भेस्टरले 15,000को पैसा लगाएर बुझाइरहेछ, 15,000 किन्न आइरहेछ। अब कम्पनीमा 5,000 बढी आयो। त्यसो भए अब कम्पनीले के निर्णय गर्यो भन्दा मैले तिनवटा ग्रुप बनाउँछु है त, यहाँनिर के बनाए क्लियर गर्नको लागि। त्यसो भए यहाँनिर के बुझ्नुहोस् भन्दा अप्लाई भनेको इन्भेस्टर, यो भनेको इन्भेस्टर, अलोटेड भनेको कम्पनी। ल मैले यहाँनिर कम्पनी लेखेँ, कम्पनीले कति सेयर दिने, अप्लाई भनेको इन्भेस्टर, इन्भेस्टरले कम्पनीसँग सेयर मागेको। अब यसो हेर्नु त यहाँ टोटलमा यो ग्रुप बनाएँ मैले, ए भन्ने ग्रुप, राम्रोसँग बुझ्नुहोस् है, बी भन्ने ग्रुप र सी भन्ने ग्रुप। ल ए भनेको मैले एकछिन यसलाई चाहिँ ए भन्ने ग्रुप, ग्रुप ए भन्ने ग्रुप हो, यो बी भन्ने ग्रुप, यो चाहिँ सी भन्ने ग्रुप। अब राम्रोसँग यहाँ ध्यान दिनुहोस्, कम्पनीसँग 10,000 छ, अलोटेड भनेको बान्ने, कम्पनीले दिन सक्ने, कम्पनीले जम्मा 10,000 मात्र सेयर दिन सक्छ, कम्पनीसँग जम्मा 10,000 मात्र सेयर छ। अनि इन्भेस्टरले कति सेयर मागेको छ, यी तिनजना मिलेर कति मागिरहेछ भन्दा 15,000 सेयरको पैसा मागिरहेछ होइन, यहाँ त 5,000 बढी आइसक्यो। यहाँ राम्रोसँग ध्यान दिनुहोस् है, यो भनेको कम्पनी, कम्पनीले 10,000 बेच्न राख्यो भने अब यी तिनजनालाई 10,000 सेयर मात्र दिने हो, त्यो उनले बढी किन्न आयो भनेर बढी दिन पाउँदैन, किनभने कम्पनीले चाहिँ एउटा धितो बोर्डसँग चाहिँ सेयरको बारेमा यसले 10,000 बराबरको कारोबार गर्न पाउने भनेर अथोरिटी पाएको छ, त्योभन्दा धेरै दिन सक्दैन। यिनीहरूले पो 15,000 मागेको हो त। त्यसो भए अब कम्पनीले के डिसाइड गर्यो भन्दा मैले ए भनेको राम, राम्रोसँग ध्यान दिनुहोस्, अप्लाई भनेको रामलाई के गर्यो, सपोज कम्पनीले रामले 5,000 सेयर भर्यो र यसलाई के निर्णय गर्यो, 5,000मा तिमीले 5,000 सेयर लग भनेर। कम्पनीसँग 10 छ है त, कम्पनीसँग 10 छ, यसलाई फुल ग्रुप भन्छ। फुल भनेको सपोज के गर्यो, ल अब कम्पनीले के डिसाइड गर्यो भन्दा ल तिमीले 5 किन्न आयो, कम्पनीमा भएको 5,000 ग्रुप लग, यसलाई फुल ग्रुप भन्छ। फुल भनेको जति भर्यो कम्पनीसँग यसले जति माग्यो कम्पनीले त्यति नै दियो। कम्पनीसँग टोटल 10 छ है, कम्पनीसँग टोटल 10 सेयर छ, 10मा रामले 5,000 सेयर लग्यो, अब कम्पनीसँग अझै 5 छ, त्योभन्दा बढी दिन सकिँदैन। फुल भनेको ए भनेको राम, रामले 5,000 भर्यो, कम्पनीले उसलाई 5,000 सेयर नै दियो। यो लागि हाम्रो कहीँ कतै इम्पोर्टेन्ट छ। यस्तो फुल ग्रुप भन्यो भने हाम्रो लागि इम्पोर्टेन्ट छैन। कम्पनीसँग भएको 10,000 मध्ये रामले 5,000 लगिसक्यो। ल ए भनेको सपोज यहाँ राम भयो, ल रामले 5,000 भर्यो, कम्पनीले पनि 5,000 सेयर दियो, हैन त? कम्पनीसँग भएको 10,000 मध्ये रामले 5,000 लग्यो। अनि हरि अब कम्पनीसँग 10 मात्र छ है, यसरी 5 मात्र छ, किनभने कम्पनीसँग टोटल सेयर 10,000 थियो, 10,000मा रामले 5,000 लग्यो। अब के गर्यो, हरिले 8 भर्यो, तर कम्पनीसँग त 8 छैन। र कम्पनीले के भन्यो, हरिलाई के भन्यो, मसँग तिमीले मागेको सबै सेयर छैन, तिमीले 8,000 भर्यो, मसँग अब 5,000 बाँकी छ, 5 त रामले लगिसक्यो, त्यसो भए तिमीले मसँग 5,000 लग भन्यो, हैन त? के बुझ्यो भन्दा ल सेकेन्डमा हरि थियो, हरिले कम्पनीसँग चाहिँ अप्लाई गर्दा 8,000 भर्यो, तर कम्पनीले उसलाई जम्मा कति दियो, 5,000 मात्र दियो। किन? कम्पनीसँग 8,000 सेयर उपलब्ध छैन, हैन त? कम्पनीसँग भएको सेयर सकियो। कम्पनीसँग टोटल सेयर 10,000 छ, 10,000मा रामले 5,000 लग्यो, हरिले 5,000 लग्यो। ओ यसलाई चाहिँ प्रोराटा भन्छ। अब प्रोराटा भने बुझौँ, ओभर सब्सक्रिप्सन भनेको त कम्पनीले 10,000 बेच्न राख्यो, इन्भेस्टरले 15,000 माग्यो, यसलाई चाहिँ ओभर सब्सक्रिप्सन भन्छ। अब प्रोराटा भनेको के हो भने अब यिनीहरूले के गर्छन्, तिनवटा किस्तामा पैसा लगेर बुझाउने हो, तिनवटा किस्तामा लगेर पैसा बुझाउने हो। अब यहाँ राम्रोसँग ध्यान दिनु है त। हरिले के गर्यो, कम्पनीसँग 8,000 सेयर माग्यो, कम्पनीले 5,000 दियो र यसलाई प्रोराटा भन्यो। प्रोराटा भनेको त्यो धेरै आएको पैसा, धेरै आएको पैसा अहिले फिर्ता म गर्दैन, तिमीले अरू किस्ता तिर्न बाँकी छ, पछि मिलाउला भनेको। अब त्यो बुझ्नु नहुने अझै मैले एउटा इक्जाम्पल बनाउँछु। जस्तो एउटा ल मैले वैशाख भने, ल वैशाख भनेको एप्लिकेसन, ल वैशाख, ल जेठ, असार, यहाँ मैले कन्सेप्ट दिन खोजेको है तपाईँलाई सजिलो होस् भनेर। जस्तो ल भाडा एउटा रेन्टको कुरा गरौँ, वैशाखको भाडा नि 5,000, जेठको भाडा नि 5, ल असारको भाडा पनि 5,000 है। हरेक महिनामा घरमा बस्ने, हाम्रो घरमा बस्ने त्यो रुममा बस्ने मान्छेले हरेक महिना 5,000 भाडा, ल मैले यहाँ अझै पनि लेखेँ 5,000 पर मन्थ चाहिँ भाडा हो, ल पर मन्थ चाहिँ भाडा हो। यदि कसैले 5,000 भाडा दिने ठाउँमा 7,000 दियो रे, ल वैशाखमा 7,000 रिसिभ भनेर 7,000 दियो, हो यसलाई प्रोराटा भन्छ। अब प्रोराटा भनेर बुझौँ, प्रोराटा भनेको के हो भने भाडा 5,000 हो, उसले 7,000 दियो, यसलाई प्रोराटा भन्यो भने तिम्रो जुन 2,000 एक्सेस आएको हो त्यो पैसा अहिले म फिर्ता गर्दैन है, अहिले फिर्ता गर्दैन। तिमीले जेठमा तिर्न आउँदाखेरि भाडा कति 5, होइन त? यहाँ के भने प्रोराटा भनेको के बुझ्नुहोस् भन्दा जुन धेरै पैसा जान्छ कम्पनीमा त्यो धेरै गएको पैसा अहिले फिर्ता नगरिदिने, अर्को किस्ता तिर्न आउँदा मिलाउने के है। त्यसो भए के हो, वैशाखको भाडा चाहिँ 5 हो, उसले त 7 दियो, 2,000 बढी दियो। अनि के भन्ने, त्यो 2,000 पैसा अहिले म फिर्ता गर्दिनँ तपाईँलाई, होइन? तपाईँले 2,000 दिएको पैसा तपाईँ अलोटमेन्ट तिर्दा आउँदा अथवा जेठमा तिर्न आउँदा मिलाउँला, अहिले मैले फिर्ता गरेन, म कम्पनीमै राख्छु, कम्पनीमै युज गर्छु भन्यो भने यसलाई चाहिँ प्रोराटा भन्छ, होइन त? भाडा 5 थियो भन्दा 7 तिर्यो, 2,000 बढी तिर्यो। कम्पनीले के निर्णय गर्यो, 2,000 पैसा अहिले म फिर्ता गर्दैन, यो पैसा यहीँ राख्छु, तिमी अलोटमेन्ट तिर्न आउँदा अथवा जेठ तिर्न आउँदा मिलाउ। त्यसो भए यहाँनिर चाहिँ जेठमा भाडा कति 5, 5मा 2 त उसले अगाडि दियो नि त। अब जेठमा उसले के गर्छ, त्यसो भए उसलाई के भन्ने, जेठमा तिमी तिर्न आउँदा 5,000मा 2,000 अगाडि दिएको कारणले मलाई जेठमा तिर्न आउँदा 3,000 मात्र देऊ न त भन्यो भने यसलाई चाहिँ प्रोराटा भन्छ। प्रोराटा भनेको एप्लिकेसनमा धेरै आएको पैसा फिर्ता अहिले नगर्ने, अलोटमेन्ट तिर्न आउँदा त्यहाँ चाहिँ मिलाइदिने उसको पैसा। ल तिमी त अलोटमेन्ट तिर्न आउँदा जति पैसा बाँकी हुन्छ त्यति देऊ, सबै तिर्न पर्दैन भनेको होइन त। भाडा 5,000 थियो, उसले 7 दियो, 2,000 बढी दियो। अनि उसले के भन्यो घरबेटीले, 2,000 पैसा बढी आएको तिमीलाई अहिले म फिर्ता गर्दिनँ, तिमी जेठमा तिर्न आउँदा त्यो पैसा त्यहाँ जेठमा मिलाउँछु, यो पैसा तिम्रो जेठको हो भनेर यहीँ राखिदिने हो। यसलाई चाहिँ प्रोराटा भन्छ। अब प्रोराटा भनेको के बुझ्नुहोस् भन्दा हरिले 8,000 सेयर किन्न आयो, कम्पनीले उसलाई जम्मा 5,000 मात्र सेयर दियो, उसले 3,000 बढी दियो र 3,000 पैसा फिर्ता नगर्ने भनेको। ल प्रोराटा भन्यो भने पैसा बढी तिर्नुपर्छ भनेको। यदि तपाईँ प्रोराटा ग्रुपमा पर्नुभयो भने जति सेयर भर्नुहुन्छ त्योभन्दा कम पर्छ भने हो के है। त्यसो भए यहाँनिर अघिको क्वेसनमा हेर्नु त, यहाँ के बुझ्न पर्यो त, अब राम्रोसँग ध्यान दिनुहोस् है। ल कम्पनीसँग जम्मा 10,000 सेयर थियो है, कम्पनीसँग 10,000 सेयर थियो, 10,000मा पब्लिक इन्भेस्टरले 15,000 किन्न आयो। अब यहाँनिर ध्यान दिनुपर्छ तपाईँले। अब यहाँनिर के भयो भने रामले 5,000 सेयर भर्यो, 5,000 सेयर पायो, कम्पनीसँग 10 थियो।
अनि हरिले 8,000 भर्यो तर उसलाई 5,000 पर्यो। अनि कम्पनीले यसलाई के भन्यो? Pro rata. त्यसो भए यसले त 3,000 बढी पैसा दियो। अनि हरिलाई के भनेर पठाउने भन्दा, हरि तिमीले अलटमेन्टको पैसा पनि तिर्न बाँकी छ, हरि तिमीले फर्स्ट एन्ड फाइनलको पैसा पनि तिर्नु छ, फिर्ता नलग, तिमीले तिरेको त्यो 3,000 सेयरको पैसा फिर्ता नगर, फिर्ता नलग, तिमी अलटमेन्ट तिर्न आउँदा बाँकी रहेको पैसा बुझाएर जाउ न त, किन फिर्ता लान्छौ, पछि तिर्न आउनै पर्छ भनेर यदि पठाउँछ भने त्यसलाई प्रोराटा। त्यसो भए अब यसलाई के भन्न खोजेको त भन्दा यसले 3,000 बढी तिर्यो, अनि यसलाई के भन्ने, त्यो पैसा तिम्रो अलटमेन्टको भयो नि त, मलाई अलटमेन्ट तिर्न आउँदा कम तिर नि त तिमीले, किन पैसा फिर्ता लान्छौ भनेको। अब यहाँ राम्रोसँग ध्यान दिनुहोस्, यो हरिले के गर्यो, 3,000 पैसा बढी तिर्यो। अब त्यो 3,000 पैसा उसलाई के भन्न पठाउनु पर्यो, तिम्रो त्यो 3,000 पैसा अहिले म फिर्ता गर्दैन, तिमीले मलाई 3,000 इन्टु 20 तिरेको होइन, यो 15,000 सेयर होल्डरले नै 20 तिरेको छ, त्यही भएर 3,000 इन्टु 20 गरेर तिमीले मलाई जुन 60,000 एक्स्ट्रा पैसा तिर्यौ, त्यो एक्स्ट्रा 60,000 पैसा तिमी अलटमेन्ट तिर्न आउँदा 60,000 घटाएर देऊ न त भनेर हरिलाई भन्छ भने त्यसलाई चाहिँ प्रोराटा भन्छ। होइन त, हरिले 8,000 मागेको कम्पनीले उसलाई 5,000 मात्र दिइरहेछ, 3,000 उसले बढी तिर्यो, कम्पनीले पैसा फिर्ता गर्दैन भनेको छ, त्यो पैसा तिमी पछि मिलाऊ भनेको छ। त्यसो यसलाई के भन्ने, त्यो पैसा तिम्रो अलटमेन्टको। अब अलटमेन्ट तिर्न आउँदाखेरि हरिले 60,000 कम तिर भने हो। ल अब हेर्नुहोस्, त्यसो भए यहाँ हेर्नु त, रामले कम्पनीमा भएको कम्पनीसँग 10,000 मात्र सेयर, रामले 5,000मा 5,000 लग्यो, हरिले 8,000 सेयर भरेको 5 लग्यो, कम्पनीसँग सेयर सकियो। अझै यो सी भनेको गीता होइन त, गीताले अझै 2,000 भरेको छ, अनि कम्पनीमा सेयर त छैन। त्यसो भए गीतालाई के भन्ने, कम्पनीसँग सेयर छैन, त्यो पैसा तिम्रो फिर्ता लग, निल रिजेक्टेड भनेको तिम्रो पैसा फिर्ता लग, किनभने कम्पनीसँग सेयर छैन। भनेपछि अब के बुझ्नु पर्यो भन्दाखेरि अब त्यो गीतालाई दिनलाई सेयर छैन, निल, त्यसो भए तिम्रो पैसा फिर्ता लग। फिर्ता भनेपछि ब्याङ्क लेख्न पर्यो। ल ब्याङ्क अकाउन्ट भनेर उसले 2,000 सेयर भरेको र उसले पनि कति भरेको, सुरुमा त सबैले 20 दिएको छ, त्यही 20 गरेर 40,000 पैसा उसले तिरेको थियो, त्यो पैसा फिर्ता गर्ने। अब यहाँ हेर्नुहोस् है, हामीले यहाँ हिसाब मिलाउँदाखेरि के ध्यान दिनुपर्छ भन्दाखेरि कम्पनीसँग 10,000 सेयर, यहाँ 5,000 हेर्नु त 15,000 अप्लाई गर्दा 5,000 सेयर एक्सेस आएको नि त, एक्सेस भनेको धेरै आएको, यो 5,000 आएको जुन एक्सेस सेयर हो त्यो सेयर कम्पनीले के गर्यो भनेर देखाउने। 5,000मा के गर्यो, 3,000 अलटमेन्टमा मिलाउँछु भन्यो, पछि आएर मिलाउँछु भन्यो, 2,000 अहिले फिर्ता दियो, 5,000 धेरै आयो त हो नि होइन, किनभने कम्पनीसँग 10,000 सेयर छ, इन्भेस्टरले 15,000 किन्न आइरहेछ, 5,000 बढी आयो। अनि कम्पनीले के निर्णय गर्यो भन्दा हरिले बुझाएको 3,000 सेयर उसको पैसा चाहिँ अलटमेन्टमा गएर मिलाउने। अनि यहाँ के गर्यो, गीताले सेयर पाएन, उसको पैसा फिर्ता, यी 5,000 बढी आएको थियो, 5 फिर्ता गर्यो भने कम्पनीको सेयर कति भन्दा कम्पनीमा आएको हेर्नु त, कम्पनीमा कति सेयर आएको भन्दा 10,000, त्यो 10,000 सेयर को कसले लग्यो त, त्यही पैसा लगानी गर्ने। हेर्नु चाहिँ रामले यो भनेको कम्पनीले बाँडेको, रामले 5,000 सेयर पायो, हरिले 5 हो, यो 10,000, यही सेयरको पैसा लगानी गर्ने, कम्पनीसँग 10,000 सेयर हो, त्यसो भए 10,000 इन्टु 20 गरेर 2 लाख हेर्नु त, बोथ साइड इक्वल आयो, 2 भनेको चाहिँ क्रेडिट हो। यसरी मिलाउने हो प्रोराटा भनेको। प्रोराटा भनेको के बुझ्नुहोस् भन्दा यहाँ 8,000 हरिले 8,000 माग्यो कम्पनीसँग, कम्पनीसँग 8,000 थिएन 5 दियो, 5 मात्र लग भन्यो, 3,000 पैसा अहिले म फिर्ता गर्दैन, तिमी अलटमेन्ट तिर्न आउँदा मिलाउँछु भनेर यसरी भन्छ भने यसलाई चाहिँ के भन्छ, प्रोराटा भन्छ। र निल भनेको पैसा फिर्ता, पैसा फिर्ता भनेपछि त्यसको पैसा अहिले नै फिर्ता गरिदेऊ, कम्पनीसँग सेयर छैन, कम्पनीसँग सेयर छैन भने उसको पैसा होल्ड गर्न मिल्दैन, जस्ताको तस्तै रिटर्न गर्नुपर्छ, किनभने सुरुमा सबैले 20 तिरेको छ, यदि सबैले 20 रेटमा तिरेको भने फिर्ता पनि 20मा गर्ने, यदि सुरुमा सबैले 20 को रेटमा तिरेको छ भने ट्रान्सफर गर्दा नि 20मै ट्रान्सफर गर्ने। अब उसले चाहिँ सबै 15,000 सेयर किन्न आउनेले नै 20 तिर्ने, हामीले कहाँ अलटमेन्टको रेटले त्यो अलटमेन्टको 50कोले मल्टिप्लाई गर्दा 20ले त 20ले नै ट्रान्सफर गर्नु पऱ्यो नि त। उसले 20 तिरेको हो भने त्यही 20को रेटले मल्टिप्लाई गरेको अमाउन्ट चाहिँ पछि मिलाउँछु भन्ने, किनभने हरिले 8,000 सेयर किन्न आएकोमा 5,000 सेयर पायो, 3,000 सेयरको पैसा पाएन, यसलाई प्रोराटा भनिदियो। प्रोराटा भनेको तिम्रो 3,000 जुन एक्स्ट्रा सेयरको पैसा आयो अहिले म फिर्ता गर्दैन, त्यो पैसा तिम्रो अलटमेन्टको भयो, मलाई अलटमेन्ट तिर्न आउँदा बाँकी रहेको मात्र तिर। त्यसो भए उसले 3,000 बढी तिर्यो, उसले पनि कति तिरेको छ 20, त्यसो भए 60,000 पैसा तिम्रो मलाई अलटमेन्टमा कम तिर भन्यो भने यसलाई के भन्छ, प्रोराटा। यसमा बुझ्नुपर्ने के हो भने ओभर सब्सक्रिप्सन भनेको कम्पनीले 10,000को लागि अफर गर्यो तर इन्भेस्टरले 15,000 किन्न आउँछ भने यी दुईटाको डिफ्रेन्सेस अथवा यसलाई चाहिँ के भन्छ, ओभर भन्छ। ओभर सब्सक्रिप्सन भनेको कम्पनीसँग भएको सेयरभन्दा बढी अप्लाई भइरहेछ, इन्भेस्टरले धेरै किन्न आइरहेछ, लगानी गर्ने मान्छेले धेरै लगानी गर्न खोजिरहेछ भन्न खोजेको। अनि प्रोराटा भनेको के त भन्दाखेरि सेयर धेरै अप्लाई गरेर कम्पनीले कम सेयर दिएर त्यो एक्सेस पैसा अहिले नै फिर्ता नगरेर अरू किस्तामा आउँदा मिलाउँछु भन्यो भने त्यसलाई चाहिँ प्रोराटा भन्छ। एउटा सिम्पल के सम्झिनुहोस् भने एउटा कुनै पनि कलेजमा एडमिसन गर्दा एडमिसनको फी चाहिँ 50,000 हो र 50,000 तिर्ने ठाउँमा त्यो स्टुडेन्टले 60,000 तिर्यो भने 10,000 त बढी तिर्यो हो। त्यो बढी आएको पैसा अहिले फिर्ता नलानुस्, तपाईँले अरू किस्ता तिर्न आउँदा मिलाउनुहोस् नि त, किन फिर्ता लानुहुन्छ भन्यो भने त्यसलाई चाहिँ प्रोराटा भन्छ। प्रोराटा भनेको यस्तो बराबर भयो भने प्रोराटा भन्दैन, बराबर प्रोराटा भनेको धेरै आउनुपर्छ, धेरै आएको पैसा पछि मिलाउँछु भनेको हुनुपर्छ। 5,000 सेयर भरेर 5,000 बाँड्यो भने त्यसलाई प्रोराटा भन्दैन। प्रोराटा भनेको धेरै आउनु पर्यो है, भनेको सेयर इन्भेस्टरले धेरै भरेको हुनु पर्यो, कम्पनीले उसलाई कम दिएको हुनु पर्यो र बाँकी रहेको एक्सेस पैसा अर्को किस्तामा मिलाउँछु भनेको हुनु पर्यो है त। अब यहाँनिर मैले तपाईँलाई क्वेसनमा 5 मार्क्समा आउने यो इम्पोर्टेन्ट क्वेसन हो, इक्जाममा चाहिँ 5 मार्क्समा आउँछ। र तपाईँले पेज नम्बर 252 यो एडभान्स सरस्वती ओल्ड is गोल्डबाट यो यस्तै यस्तै स्ट्रक्चरमा आउँछ। यहाँनिर तपाईँले दिएको छ 2081 सेयर बिसी भनेर क्वेसन नम्बर 12। यहाँनिर के दिएको छ, अ कम्पनी इस्यु 5000 सेयर भन्यो। ल एउटा कम्पनीले के गरेछ भन्दा 5000 सेयर, यहाँनिर हेर्नुहोस् है त। ल एउटा कम्पनीले के गर्यो, 5000 सेयर बराबर पब्लिकलाई बेच्न राख्यो। कम्पनीले चाहिँ 5000 अफर गर्यो। ल डियर इन्भेस्टर मसँग अहिले 5000 सेयर छ। ल डियर इन्भेस्टर मसँग 5000 सेयर छ। ल यो चाहिँ कम्पनी हो है। ल 10% डिस्काउन्टमा किन्न आऊ भन्यो। 10% भनेको 100को रेटमा 10% डिस्काउन्ट भनेको मलाई 100 पर्दैन, तिमीले 100 दिन पर्दैन, 100मा नि 10% छुट भयो, अब मलाई 90 रुपियाँ तिर भन्न खोजेको। 5000 गर्यो र यसले के गरेको छ भने 5000 सेयर बेच्न राख्यो। अनि के गर्यो, एप्लिकेसनमा मलाई 30 रुपिसतिर, अलोटमेन्टमा मलाई 40 रुपिसतिर र फर्स्ट एन्ड फाइनलमा 20तिर, यसरी मलाई 90 रुपियाँ मात्र तिर, 10 रुपियाँ पर्दैन भनेर कम्पनीले के गर्यो, पब्लिकलाई अफर गर्यो, इन्भेस्टरलाई अफर गर्यो। यहाँ भयो के भन्दा एप्लिकेसन वेयर रिसिभ फर 7000, होइन त कम्पनीसँग 5 छ, यो इन्भेस्टरले के गरिरहेछ भन्दा इन्भेस्टर भनेको लगानी गर्न आउने मान्छेले 7000 अप्लाई गरिदिरहेछ, 7000 सेयर भरिसक्यो, बाटोमा आउँदा आउँदै थाहा हुन्न भरिसक्यो। त्यसो भए यहाँ हेर्नु त 2000 सेयर बढी आयो, 2000 सेयर बढी अप्लाई भयो भने हो यी दुईटा मात्र हेऱ्यो भने यसलाई के भन्छ, ओभर सब्सक्रिप्सन। अब कम्पनीले कसरी मिलाउनु त, कतिवटा ग्रुप बनाउनु त? अब यहाँनिर मैले तिनवटा ग्रुप बनाइदिएँ। ल एउटा ग्रुप छुट्याइदियो, यहाँ बुकमा छ तपाईँको group A, group B, group C. ल अप्लाइड भनेको इन्भेस्टरले, ल इन्भेस्टर भने मैले इन्भेस्टरले कति अप्लाई गर्यो कम्पनीसँग भन्दा 7000 मागिरहेछ सेयर है। कम्पनीले इन्भेस्टरले 7000 मागेछ, कम्पनीसँग जम्मा छ 6000, के अरे सरी 5000 मात्र होइन त, कम्पनीले त दिन सक्दैन। त्यसो भए कम्पनीले 5000 दिने। अब यो 5000 कसलाई दिने भन्ने कुरा हो कि त्यो कम्पनीसँग भएको 5000 सबै ग्रुपलाई दिने कि नदिने भन्ने कुरा हो। अब यहाँ कम्पनीले के डिसाइड गरिदिरहेछ भन्दा 7000 मध्ये एउटा ग्रुप छ सुरु, 7000 मध्ये एउटा ग्रुपले 2000 भर्यो, ल यो मध्ये एउटाले 2000 भर्यो, 2000मा कम्पनीले यसलाई 2000 दियो। अन्त कम्पनीसँग भएको 5000 मध्ये ग्रुप एले 2000 भरेकोमा 2000 लग्यो भनेको छ। अब के बुझ्न पर्यो भन्दा सेयर होल्डर मध्ये होइन त तिनवटा ग्रुपको 7000 मध्ये एउटा ग्रुपले 2000 सेयर मागेर रहेछ कम्पनीसँग, 2000 सेयर माग्यो, फुल ग्रुप भनेको छ अथवा 2000 भर्नेले 2000 पायो, ल 2000 लग्यो, यो इम्पोर्टेन्ट होइन हाम्रो लागि। त्यसो भए कम्पनीसँग भएको 5000 सेयर मध्ये ग्रुप एले 2000 लगिसक्यो। अब कम्पनीसँग कति बाँकी भन्दा 3000 होइन त, किनभने उसले 2000 भर्यो 2000 पायो, 5000मा 2 भनेपछि अझै 5 बाँकी छ। र ग्रुप बी, ल अनि ग्रुप बीले चाहिँ के गरेछ 4000 भरेछ, ल 7000 मध्ये बल्ल 6 भयो। अनि यसलाई कम्पनीले होइन त कम्पनीसँग 5000मा यसले त 2000 लगिसक्यो। अब कम्पनीले यसलाई के गर्यो 3000, कम्पनीसँग त 3000 छ, 3000 मात्र सेयर लग भन्यो। ग्रुप बीमा के भन्यो, ग्रुप बीले 4000 सेयर माग्यो कम्पनीसँग, कम्पनीसँग 4 त छैन नि त, 5मा 2000 त यसले लगिसकेको छ। अब कम्पनीसँग जम्मा कति सेयर छ भन्दा 3000 हो, यसलाई प्रोराटा भन्छ। अब प्रोराटा भनेको यसले 1000 बढी तिर्यो, त्यो पैसा अहिले फिर्ता नगर्ने भनेको। त्यसो भए यसले तिरेको 1000 सेयरको पैसा अलोटमेन्टमा मिलाइदियो। ल तिम्रो 1000 सेयरको पैसा बढी आयो, तिमी अलटमेन्ट तिर्न आउँदा मिलाउँछु, अहिले चाहिँ म फिर्ता गर्दैन भन्यो, यसलाई के भन्छ? प्रोराटा, होइन त? ए भन्नेले चाहिँ 2000 सेयर लग्यो र बी भन्नेले 3000 लग्यो। कम्पनीसँग भएको सेयर त सक्यो, तर अप्लाई त सकेको छैन नि त। बल्ल 2 र 4 त 6000 भयो, 7000 हो नि त अप्लाई भएको त। 2 र 4 6000 भयो भने अझै ग्रुप सी भन्ने छ, सीले 1000 भर्यो। अब कम्पनीसँग सेयर छैन। अब कम्पनीसँग सेयर छैन भने यसलाई सेयर दिन सक्दैन, निल, रिजेक्टेड, यसको सेयरको पैसा फिर्ता गर्ने। यहाँ के भयो, 2000 सेयर एक्सेस आएको थियो, एक्स्ट्रा आएको थियो कम्पनीसँग भएको सेयरभन्दा 2000 इन्भेस्टरले अप्लाई बढी गरेको थियो। त्यो 2000मा के गर्यो भन्दा 1000 ओइले फिर्ता गर्यो, निल, रिफन्डेड, रिजेक्टेड भनेको एउटै हो। ल 2000 जुन एक्सेस आएको छ 2000मा 1000 ओइले नै फिर्ता गरिदियो र ग्रुप बीले धेरै तिरेको छ 1000, त्यो पैसा तिम्रो म अलोटमेन्टमा मिलाइदिन्छु भनेर पठायो, होइन त? 2000 बढी आएको हो नि त। त्यसो 2000मा 1000 ओइले फिर्ता गरिदियो, 1000 चाहिँ पछि मिलाउँछु भनेको छ। त्यसो भए यहाँनिर कल्स इन एरियर्सको केस पनि छ। अब यहाँनिर गरौँ ल। ल अब यहाँनिर ओभर सब्सक्रिप्सनमा अब यहाँनिर मैले ल जर्नल इन्ट्रिज, यो चाहिँ बोर्डको लागि इम्पोर्टेन्ट 5 मार्क्सको क्वेसन है, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो बोर्डको लागि। यही स्ट्रक्चरमा बढी आउँछ एक्जाममा चाहिँ यो क्वेसन चाहिँ, त्यही भएर एकदम ध्यान दिएर पढ्नुभयो भने तपाईँलाई 5 मार्क्स चाहिँ लिनलाई कहिले पनि गाह्रो हुँदैन। ल प्रोराटा भनेको, प्रोराटा भन्यो भने त्यो ग्रुपले पैसा बढी तिरेको छ, कम्पनीले उसको पैसा फिर्ता गरेको छैन भन्ने बुझ्नुहोस् है त। ल अब हेर्नुहोस् है त, कम्पनीले 5000 सेयर बेच्न राख्यो, इन्भेस्टरले 7000 किन्न आयो भने त अब 7000को के भएको छ भन्दा एबिसी भन्दा तिनवटा, 7000 मध्ये एले 2000 भरेको हो, बीले 4000 भरेको र सीले 1000। ल यसलाई चाहिँ कम्पनीले सेयर नभएर फिर्ता गरेको, सेयर छैन कम्पनीमा भनेर फिर्ता गरिदिएपछि 2 र 4 6, 6 र 1 7। त्यसो भए के भइदिएछ भन्दा अन एप्लिकेसनमा कम्पनीमा 7000 बराबरको सेयर भर्न आएछन्। ल तिनवटा ग्रुप भएर आएछन्। ल एप्लिकेसनको डेट क्वेसनले राखिदिएको छ, एप्लिकेसनबाट 30 रुपिस मात्र तिर भनेको थियो। त्यसो भए कम्पनीले चाहिँ 5000 बेच्न राख्यो, इन्भेस्टरले 7000 किन्न आएको छ। त्यसै कम्पनीमा त 7000 पैसा आयो। किन आयो भन्दा इन्भेस्टरले हो नि त सेयर किन्न हो नि त, उसले नै 7000 सेयरको फर्म भरिसक्यो। त्यसै 7000 इन्टु 30 तिरे 2,10,000 तिरे होइन त। कम्पनीसँग 5000 छ, कम्पनीसँग छ 5000, इन्भेस्टरले मागिरहेको छ 7000, 2000 बढी आयो। अब त्यो पैसा मिलाउनु पर्यो यहाँ, कि फिर्ता दिनु पर्यो कि पछि मिलाइदिन्छु भनेर पठाउनु पर्यो। ल त्यो केमा यिनीहरूले 7000 दियो भन्दा एप्लिकेसनमा। एप्लिकेसन भनेको फर्म सम भर्ने, कम्पनीमा सेयर माग्ने हो, सेयर अप्लाई गर्ने हो कम्पनीमा। 2,10,000, 2000 बढी आयो, त्यो 2000 पैसा फिर्ता गर्ने कि पछि आउँदा मिलाउने कि, किनभने सबै किस्ताको पैसा तिरेर त सकेको छैन होइन, अलोटमेन्ट गर्ने बाँकी छ, फर्स्ट एन्ड फाइनल कल भन्ने बाँकी छ, त्यहाँ गएर मिलाइदिने कि त्यो पैसा। ल मनी रिसिभ, अब हेर्नु त 2000 बढी आयो, अब यही 2000 मिलाउनु पर्यो, ग्रुप जतिवटा पनि हुनसक्छ। अब यो बीमा इम्पोर्टेन्ट छ। अब जुन यो एप्लिकेसनमा सेयर होल्डरले, एप्लिकेसनमा जुन सेयर होल्डरले 7000 सेयर भर्यो, जुन 2000 एक्सेस आइरहेछ, एक्स्ट्रा सेयरको पैसा उठिरहेछ, अनि कम्पनीले के डिसाइड गर्यो त्यो इम्पोर्टेन्ट हो। ल 2,10,000। अब यहाँनिर के भयो भने कम्पनीले के गर्यो, ग्रुप ए जति भर्यो त्यति दियो, यो हाम्रो लागि कहीँ कतै पनि इम्पोर्टेन्ट छैन। 2000 भर्नेले 2000 पायो, 4000 भर्नेले 3000 पायो, अनि प्रोराटा भन्यो 1000 पैसा यसको बढी आयो कम्पनीमा, यसलाई के भन्यो तिम्रो 1000 जुन एक्स्ट्रा पैसा आयो अहिले म फिर्ता गर्दैन, त्यो तिमीले तिरेको 1000 पैसा अलोटमेन्टको भयो नि त, ल तिमीले अलोटमेन्ट तिरेर त आउनै बाँकी छ भनेर पठायो, यसको पैसा फिर्ता। ल यसले के गर्यो, यो सी भन्ने ग्रुपले 1000 सेयर भरेको कम्पनीसँग सेयर सकिएको कारणले उसको पैसा फिर्ता गर्ने भनेको है त। त्यसो भए ग्रुप सी भन्ने छ, सीले सेयर नपाएको कारण ल bank account inside the bracket मैले यहाँनिर सी भन्ने ग्रुप बनाएँ। ल सीले 1000 सेयर भर्यो, सबैले कति तिरेको छ 30 सेयर पाएन, सेयर पाएन भने उसको सेयर के गर्नु पर्यो, फिर्ता गर्नु पर्यो। ल 30,000 फिर्ता। अब यो कम्पनीको सेयर होल्डर होइन, यसले कम्पनीको सेयर नपाएपछि यसले अब कुनै किस्ता पनि तिर्न जाँदैन र कम्पनीले उसँग माग्दैन, उसले पैसा बोकेर कम्पनीमा गएको थियो, कम्पनीमा लगानी गर्ने एउटा अपर्च्युनिटी सकिसकेको कारणले उसलाई जस्ताको तस्तै फिर्ता पठाएर घर पठाइरहेछ। त्यसो भए अब उसँग कम्पनीले कल अफ गर्न पाउन्न। ल, यसको पैसा फिर्ता भयो नि त। यहाँ ग्रुप बीले त 4000 भर्या हो नि त, कम्पनीसँग त 4000 मागेको होइन, एले अलरेडी 2000 लगिदिएको कारणले 3000 मात्र मागेको थियो, 3000 मात्र। त्यसो एले त 1000 रुपियाँ बढी तिर्यो। अब यसलाई के भन्ने भन्दा ग्रुप उसलाई तिम्रो 1000 पैसा बढी आयो, अहिले म फिर्ता गर्दैन, तिमीले मलाई अलोटमेन्ट तिर्न आउँदा 1000 जुन एक्स्ट्रा तिरेर गएको छौ त्यही 1000 सेयर तिमीले मलाई बढी तिर्यौ, तिमीले मलाई तिर्ने बेला चाहिँ 30को दरले तिरेको छौ। ल, यो चाहिँ बी ग्रुप है, यो बी ग्रुप। ल, बी ग्रुपले त धेरै तिरेको छ नि, तिम्रो 30,000 पैसा म तिमीलाई अलोटमेन्टमा गएर मिलाउँछु भनेको। त्यसो भए हेर्नु त 2000 एक्स्ट्रा आएको थियो, यी 2000 हेर्नु त 2000 सेयर एक्स्ट्रा आएकोमा 1000 अहिले फिर्ता गर्यो, 1000 पछि मिलाइदिन्छु भनिसक्यो नि त। त्यसो भए एक्चुअल सेयर कति? एक्चुअल सेयर 5000, त्यही 5000 सेयर मात्र लगानी गर्ने। इन्भेस्टरले धेरै किन्न आयो भन्दैमा कम्पनीले धेरै बाँड्न मिल्दैन। त्यसो भए कम्पनीसँग कति सेयर हो? 5000। एप्लिकेसनको रेट कति हो? 30, 1,50,000 नि त, बोथ साइड इक्वल आयो। यहाँ 30को रेटमा आफूले पैसा कलेक्ट गरेपछि फिर्ता गर्दा पनि 30ले फिर्ता गर्ने, पछि मिलाउँछु भन्दा नि 30ले फिर्ता गर्ने। अब आफूले चाहिँ पैसा 30ले लिने, अलोटमेन्टको रेटले मल्टिप्लाई गर्नु त भएन नि त, है त। त्यसो भए कम्पनीले के गर्यो? सी भन्नेलाई सेयर थिएन, पैसा फिर्ता गर्यो, मैले सी ल्याइदिएछ। अनि बीले 1000 सेयर भर्यो, के अरे बढी भर्यो, अनि उसलाई के भन्न पठायो भन्दा त्यो पैसा म पछि अलोटमेन्ट आउँदा मिलाउँछु भन्यो, उसले अलोटमेन्ट हुन्छ भन्यो। त्यसो भए यहाँ न्यारेसन लेख्नु पऱ्यो, बिङ ल सेयर एप्लिकेसन, ल सेयर एप्लिकेसन मनी ट्रान्सफर भनेर लेखेँ। ल मनी ट्रान्सफर, यहाँ ट्रान्सफर मात्र गरेको छैन, 1000 सेयर रिजेक्ट गरेको छ होइन, 1000 सेयरको पैसा म पछि मिलाउँछु भनेको छ। अब अलोटमेन्ट यहाँ हेर्नुहोस् है, अलोटमेन्टको पैसा यहाँ आइसकेको छ। ग्रुप बीले अलोटमेन्टको पैसा केही सर्टन अमाउन्ट पैसा तिरेर आइसकेको छ, यसलाई एडभान्स भन्दा नि मिल्छ। एप्लिकेसनमा अलोटमेन्टको पैसा पनि तिरिसक्यो भने त्यसलाई एडभान्स भन्छ। त्यसो भए अब टूमा कल अफ गर्नु पर्यो, अन अलोटमेन्ट, अलोटमेन्टमा यहाँ डिस्काउन्ट सहित गरेर तपाईँलाई बुकमा दिएको छ, अलोटमेन्टको रेट दिएको छ तपाईँलाई 40, यहाँ डिस्काउन्ट छ, डिस्काउन्ट त यसमा हुन्छ। त्यसो भए यदि डिस्काउन्ट छ या प्रिमियम छ भने कल अफ टाइममा भन्नुपर्छ, पछि आएर भन्न पाइन्न। अब कोसँग माग्ने हो भने त एले कम्पनीको 2000 सेयर लग्यो, बीले कम्पनीको 3000 सेयर लग्यो, 5 भयो, सीले त लगेको छैन, कम्पनीले त 5000 सेयर मात्र बेचे हो, किनभने कम्पनीसँग 5000 सेयर मात्र थियो, कम्पनीले 5000को लागि अफर गरेको थियो। भनेपछि कम्पनीले पनि अब पैसा माग्दा त्यही बेचेको सेयरको मात्र पैसा उठाउनु पर्छ, त्योभन्दा धेरैको पैसा माग्न पाइँदैन, किनभने कम्पनीले एलाई 2000 सेयर बाँडेको छ, बीलाई 3000 बाँडेको छ, टोटलमा 5000 बाँडेको भने त्यही 5000को पैसा मात्र माग्ने हो। त्यसो भए अब मागौँ, ल ए र बीलाई माग्न मिल्छ, सीलाई माग्न मिल्दैन, किनभने सीको लगानी यहाँ गर्न दिएको छैन। त्यसो भए अब कल अफ गर्दा त पैसा आउन्न। ल सेयर अलोटमेन्ट अकाउन्ट डेबिट, ल अलोटमेन्टको हेर्नु त दुईटा ए र बी भनेर टोटल 5000 सेयर लगेका छन् र अलोटमेन्टबाट लिनुपर्ने कति 40, यहाँ त डिस्काउन्ट पनि छ, पहिले भन्नु पर्यो। ल डिस्काउन्ट सहित पैसा तिर्न आउनुहोस् भन्नु पर्यो। डिस्काउन्ट दिनु कम्पनीको लागि लस, लस अलवेज डेबिट। ल सेयर डिस्काउन्ट, डिस्काउन्ट त योभन्दा अगाडिको हामीले 3-4वटा क्वेसन गरिसकेका छ डिस्काउन्टको। ल डिस्काउन्ट दिनु लस, सबैलाई डिस्काउन्ट दिनुपर्छ, 5000 सेयरमै 10 रुपियाँ डिस्काउन्ट दिने हो। ल 50,000, अब डिस्काउन्ट नदिएको भए रेट कति रहेछ त? टु सेयर क्यापिटल, ल सेयर क्यापिटल अकाउन्ट भनेर यदि डिस्काउन्ट नदिएको भए 5000 सेयर डिस्काउन्ट नदिएको भए रेट कति हो? 50। अन्त 50को रेटलाई 10 रुपियाँ डिस्काउन्ट दिएर 40 मागेको, त्यसो भए यहाँ पैसा आएको त छैन, मागिरहेछ। डियर इन्भेस्टर, तिमीहरूले सेकेन्ड किस्ताको पैसा तिर्न आऊ भन्दा एसँग नि माग्यो, बीसँग नि माग्यो, सीले त सेयर लगेकै छैन कम्पनीको, सेयर भर्न आएको सेयर नै परेन उसलाई, सेयर नपरेपछि कहाँ पैसा तिर्न जान्छ त ऊ? ल share allotment money made due with discount भन्ने हुन्छ। ल मनी मैले ड्यु लेख्यो। ल अब यहाँ राम्रोसँग ध्यान दिनु, यो रेट भएको खोज्ने, कम्पनीमा कति पैसा आउनु छ भन्दा 2 लाख, खासमा 2,50,000 हो, 50 त डिस्काउन्ट दिइसक्यो नि त, डिस्काउन्टको पैसा त देखाउनु भएन। अब यहाँ राम्रोसँग ध्यान दिनु है त। अब यहाँ अलोटमेन्टमा यो इक्जामको लागि बोर्डको लागि महत्त्वपूर्ण क्वेसन हो र हिसानको बोर्डको लागि महत्त्वपूर्ण क्वेसन हो। पैसा आउनुपर्ने 2 लाख छ, 2 लाख पैसा आउनुपर्ने। यहाँ हेर्नु त बीले 4000 सेयर भरेर 3000 मात्र परेर 1000 सेयरको पैसा बढी तिरेको छ, कम्पनीले पछि मिलाइदिन्छु भनेको छ भने चाहिँ सेयर अलटमेन्टको पैसा यहाँ 30,000 अलरेडी आइसकेको छ। अब के भन्नु पर्यो ग्रुप बीलाई भन्दा तिमीले 30,000 पैसा मलाई अगाडि दिएको छौ, त्यसो भए 2 लाखमा 30,000 घटाएर, किन घटाएको त भन्दा अलटमेन्टको पैसा नै माथि तिरेर आइसकेको छ नि त। किनभने ग्रुप बीले 4000 सेयर भरेको हो, कम्पनीले उसलाई 3 दिएको छ, अनि प्रोराटा भनेको एक्सेस आएको सेयरको पैसा कम्पनीले फिर्ता गरेको छैन, उसलाई उल्टो के भन्न पठाएको छ, तिमी अलटमेन्ट तिर्न आउँदा त्यो पैसा म अलटमेन्टमा मिलाइदिन्छु है भनेर 1000 सेयर इन्टु उसले 30 गर, जुन 30,000 पैसा बढी दिएको थियो अलटमेन्ट आउँदा मिलाइदिनु पर्यो। त्यसो भए 2 लाखमा 30,000 अगाडि नै लिएर राखिसकेको थियो भने 1,70,000 मात्र पैसा आयो। यसलाई कल्स इन एडभान्स भनिन्छ। कल्स इन एडभान्स भनेको अलटमेन्टको पैसा माथि नै तिरिसकेको थियो भनेर लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। त्यसो भए ब्याङ्क भनेको पैसा आयो, के को पैसा आयो भन्दा अलटमेन्टको, टु सेयर अलटमेन्ट। किन 2 लाखमा 1,70,000 आयो भन्दा 30,000 ग्रुप बीले 30,000 बराबरको अमाउन्ट यानि कि 1000 सेयर, 1000 सेयर एप्लिकेसनको रेट 30 गरेर 30,000 पैसा माथि तिरिसकेको थियो। अब पछि पैसा बोकेर आएपछि के भन्नु पर्यो, 2 लाख पैसा हो, 30,000 तपाईँले मलाई माथि नै दिनुभएको छ, त्यही भएर मलाई 1,70,000 मात्र दिनुहोस् भनेर यसरी पैसा कलेक्ट गर्ने हो नि त। ल अघि नै भनेको थियो तिमी अलटमेन्ट तिर्न आउँदा पैसा मिलाइदिन्छु, मैले तपाईँलाई अहिले फिर्ता गर्दैन भनेको थिएँ नि त। यहाँ पैसा उठ्यो, त्यो भएर bank share allotment money receive. ल अलटमेन्टको पैसा नि आयो। अब फर्स्ट एन्ड फाइनल, त्यो फर्स्ट एन्ड फाइनल पनि कल अफ गर्नुपर्ने हुन्छ। ल share first and final call, यदि कसैलाई डिस्काउन्ट दिनु छ या कसैबाट प्रिमियम लिनु छ भने कल अफ टाइममा भन्नुपर्छ, पैसा आउन लागेको समयमा भन्न पाइन्न। र यहाँ फर्स्ट एन्ड फाइनल कलको रेट छ 20। फेरि कल अफ गर्नु पर्यो, कम्पनीले कल अफ गर्छ, कम्पनीले 5000 बेच्यो, को कोलाई बेच्यो भन्दा एलाई 2000 बेच्यो सेयर, बीलाई 3 बेच्यो, जम्मा 5000 सेयर बेच्यो। त्यसो भए यी इन्भेस्टरलाई फेरि पैसा माग्छ। ल डियर इन्भेस्टर, लास्ट इन्स्टलमेन्टको पैसा तिर्न आउनु पर्यो भनेर कम्पनीले कति सेयर बेचेको छ भन्दा 5, त्योभन्दा बढी बेच्न सक्दैन, 5000 सेयर। ल लास्टको किस्ता कति भन्दा 20। तर यहाँ एकजनाले पैसा नदिने भएको छ, एकजना सेयर होल्डर। यहाँ क्वेसनले के भनेको छ भने all money were duly receive. कम्पनीले त अब यो अलटमेन्ट त कल अफ गर्यो, फर्स्ट एन्ड फाइनल पनि कल अफ गर्यो होइन, दिनुहरू को कोले हो तीहरूले दिए। Except a share holder holding 300 share fail to pay call money. Call money भनेको फर्स्ट एन्ड फाइनल कल। एकजनाले चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न गएको छैन जसले 300 कम्पनीको सेयर लगिरहेछ भन्छ। त्यसो भए कल अफ गर्दैछ, कल अफ भनेको त सबैलाई पैसा माग्ने हो। त्यो भए आज कल अफ भन्नुको मतलब इन्फर्मेसन दिइरहेछ, ल लास्ट किस्ताको पैसा तिर्न आउनुहोस् मात्र भनेको छ। त्यसो भए आज कसले पैसा दिन्छ कसले पैसा दिन्न थाहा हुँदैन, त्यही भएर यो कल अफ टाइममा पैसा खाइदियो भन्न हिँड्न पाइँदैन। कल अफ भनेको पैसा मात्र मागेको, तिर्न आउनुहोस् मात्र भनेको। ल कल अफ त गर्यो, अब पैसा उठ्छ कि उठ्दैन भन्ने कुरा। Being share first and final call money due. अब मनी त माग्यो होइन, 1 लाख त माग्यो। अब यहाँ के भएको छ, एकजना कम्पनीबाट 300 सेयर लानेले, एकजनाले कम्पनीबाट 300 सेयर लानेले फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भनेर क्वेसनले भनेको छ। त्यसो भए अब 300 सेयरको पैसा कम आउने भयो। त्यसो भए बीमा, त्यसो भए ब्याङ्क भनेर कम्पनीले त कल अफ गरिसक्यो। त्यसो भए कम्पनीले यदि सबैले पैसा दिएको भए, सबैले पैसा दिएको भए 1 लाख पैसा उठाउन सक्थ्यो, तर एकजनाले पैसा नदियो होइन। पैसा दिएन भने कम्पनीमा पैसा आउँदैन, पैसा नआएपछि कम्पनीको लागि लस, लस अलवेज डेबिट। अब कसले दिएन भन्दा एकजनाले कम्पनीको 300 सेयर लगाएको छ, त्यो 300 सेयर लानेले एप्लिकेसन तिर्यो, अलटमेन्ट तिर्यो, फाइनल कल तिरेन। फाइनल कलको रेट कति हो भन्दा 20 इन्टु 20 भनेको 6000 पैसा तिरेन। त्यसो भए 1 लाखमा 6000 पैसा उठाउन सकेन भने कम्पनीमा जम्मा 94,000 मात्र पैसा आयो। ब्याङ्क भनेको पैसा। अब एप्लिकेसनको पैसा दुईचोटि आउने कुरो भएन, अलटमेन्टको पैसा दुईचोटि आउने कुरो भएन। अहिले ब्याङ्क भनेको पैसा आयो, कुन इन्स्टलमेन्ट मागेको थियो त कम्पनीले भन्दा जुन इन्स्टलमेन्टको पैसा मागेको थियो त्यसैको आयो भन्नु पर्यो। ब्याङ्क भनेको पैसा आएपछि कुन इन्स्टलमेन्टको हो भन्नु लेख्नु पर्यो। First and final call account. ल कम्पनीले 1 लाख माग्यो, एकजनाले 6000 पैसा दिएन, त्यही भएर 94 मात्र आयो। त्यसो भए अब पैसा आयो ब्याङ्क। ल Share first in final call, first in final call money receive except, ल एक्सेप्ट के गर्यो, 300 बराबरको सेयरको पैसा आएन। ल यति गर्ने हो। यो चाहिँ बोर्डको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, 5 मार्क्समा हो। ल thank you for watching this video र लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त।